सबैजनामा नमस्कार। हामीले एउटा सानो भिडियो बनाउन गइरहेछौँ। यसमा हामी सबैजना नेपाली लिभरपुल एचआरबाट आएका हौँ। यसमा यहाँ अगाडि बलिराम थारू काम गरिरहनु भएको छ। हामी चाहिँ सुपर मार्केटमा भनेर काम गर्नको लागि आएको। हामी चाहिँ एउटा ठुलो कृषि फर्ममा ऊँट चराउने, बाख्रा चराउने, त्यसकै गोबर सोर्ने, सफाइ गर्ने यस्ता यस्ता काममा छौँ। हामीलाई भित्र काम भनेर छैन। यता हाम्रो पवन भण्डारी हुनुहुन्छ, उहाँ पनि एकदम त्यस्तैमा आउनुभएको हो। के अरे क्लिनरको काम भनेर सुपर मार्केटमा भनेर आउनुभएको हो। अहिले यहाँ चाहिँ एकदम मरुभूमिमा ढुङ्गा डल्ला टिपिरहनु भएको छ ठुलो कृषि फर्ममा। यहाँ पछाडि हाम्रो 10-12 जना साथी हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै एउटा ठुलो भैँसी गोठभित्र भैँसीको गोबरहरू सोरिरहनु भएको छ। यहाँभित्र कोही साथीहरू यहाँनिर ब्लक बोकिरहनु भएको छ र यो ठुलो एरिया छ। माथि पनि हुनुहुन्छ सबैजना। हाम्रो लिभरपुल एचआरले जम्मा दुई ढाई सयजना मान्छे पठाइसकेको छ। त्यसमा प्रायः यही फर्ममा हुनुहुन्छ सबैजना। यहाँ देख्नुहुँदैछ घोडाहरू, यो घोडा छ, यहाँ अगाडि बाख्रा फर्म छ, यो पछाडि भैँसी फर्म हो, यहाँ भैँसी पाउँछ, यता पछाडि ऊँटहरू छ, यसको अफिस माथि छ। एकछिन बस्न पनि दिँदैन, पानी खान पनि दिँदैन, यस्तो यस्तरी दुःख दिएको छ। हामी लगभग लगभग सबैजना नै यही कृषि फर्ममा छौँ। यो एउटा यहीँको सेकको कृषि फर्म रहेछ। यस्तोमा माया पाण्डे लिभरपुल एचआर माया पाण्डे मार्फत आएका हौँ हामी।
हामीलाई कम्पनीले खाना
हामीलाई कम्पनीले बस्यो भने दिनको 30 रुपियाँ हाम्रो कमाइ, 30 दिनामा कमाइ हुन्छ भने बस्यो भने कम्पनीले हाम्रो 50 दिनाम काटिदिन्छ। त्यही भएर हामीलाई एकदमै मुस्किल भएको छ। यो हामीलाई चाँडोभन्दा चाँडो एमबिसीलाई पनि हामीले कल गऱ्यौँ। त्यही भएर हामीलाई चाँडोभन्दा चाँडो यो उद्धार गर्नको लागि यो भिडियो हामी रवि लामिछानेको सम्म पुर्याउनको लागि हामी सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछौँ।